जय मसीह, हजुरहरूलाई फेरि पनि स्वागत छ है वचनको भागमा अथवा सेवामा। हजुर सम्पूर्णलाई वचन सुन्नुहुने हजुर सबैलाई प्रभुले हैन धेरै आशिष दिनुभएको होस्। अनि आशिष भनेको कुरा बारम्बार आउने कुरोहरू हो हैन। अनि आशिष चाहिँ काम गरे बापत हैन, विश्वासलाई काममा देखाएको बापत हामी धेरै कुराबाट चाहिँ आशिष पाउन सक्छौँ। अनि त्यही विषयलाई हामीले निरन्तर गइरहेछौँ। अनि माथिबाटको आवाज हैन, तलबाटको आवाज भन्ने कुराहरू हामीले सिकेकै थियौँ। किनभने काम गर्नलाई हामीलाई एकदम सजिलो हुनुपर्छ र काम गर्नै पर्छ, आज्ञाहरूलाई हामीले पालन गर्नुपर्छ भन्ने कुरो हामीले सिकेका थियौँ भने अब अर्को हामी सिक्दैछौँ, त्यो चाहिँ भित्रबाटको आवाज, प्रत्येक व्यक्तिको भित्रबाट आउने आवाज भन्ने चाहिँ प्रत्येक व्यक्तिमा भित्रबाट आउने आवाज भन्छ नि, यस्तो हाम्रो भित्री बोलावट होइन, भित्रैबाट हामीलाई एउटा आउने ऊर्जा, अनि त्यो जुन परमेश्वरको दर्शनलाई होइन, ख्रीष्टको महान आज्ञालाई जसले बुझ्छ नि होइन, उहाँले चाहिँ त्यो काम गर्न चाहिँ कसैले पनि रोक्न सक्दैन। तर यो बोलावट चाहिँ हामी सबैजनालाई बराबर दिनुभएको छ छन चाहिँ फेरि है, त्यो महान आज्ञा चाहिँ सबैको लागि हो, तर त्यसलाई चाहिँ बुझ्नु चाहिँ पर्यो भन्ने कुरो चाहिँ हो। हामी सबैजनाले कसैले घटी कसैले बढी भने चाहिँ यसमा हुँदैन फेरि, किनभने काम त सबैले गरेर खाना खाएको लागि त सबैले काम गरेको छ नि त होइन। त्यस हिसाबले पनि काम चाहिँ सबैको लागि हो रहेछ है। काम खानको लागि काम सबैले गर्नुपर्छ भने परमेश्वरको काम पनि हामी सबैजना गर्नु, किन उहाँको बनावट हो भने उहाँले चाहिँ सृष्टि गरेर होइन, उहाँले चाहिँ हामीलाई चाहिँ बनाएर चाहिँ यहाँ निकाल्नु भएको छ भने त केही न केही जिम्मेवारी छ नि त हामीमा। प्रत्येकसँग चाहिँ जिम्मेवारी पनि बराबरी नै हो, धेर थोर भन्ने चाहिँ होइन। कसले धेरै गर्न सक्छ अथवा कसले भारी वेट धेरै बोक्न सक्छ, कसले कम्ती, आफ्नो वेट अनुसारको भारी बोक्ने हो आफ्नो होइन। हामीले कतिसम्मको वेट बोक्न सक्छ भन्ने कुरो चाहिँ हामी प्रत्येक व्यक्तिमा हुन्छ, तर बोक्नु त पर्छ नै क्या। पानी सबैले खान्छ होइन, तर कति खान्छ भन्ने कुरा, खाना सबैले खान्छ तर खाना कति खान सक्छ भन्ने कुरो हो नि त। खाना त सबैले खान्छ, कसैले धेरै खान्छ, कसैले थोरै खान्छ, कसैले ठिक्क खान्छ नि। हो त्यस्तै प्रभुको काम पनि हामी सबैजना हो त्यति गर्नु चाहिँ पर्छ नै क्या होइन। आफ्नो जीवनमा कति सक्छ त्यति काम चाहिँ गर्नै पर्छ भन्ने कुरो चाहिँ हामीले यहाँ थाहा पाउन सक्छौँ। अब यसमा भित्रबाटको बोलावटमा चाहिँ के छ भन्दाखेरि तपाईँको जब पावलले भन्छ होइन, जब पावलले प्रभु यीशुमा विश्वास गरे तब उनले विशेष गरी सुसमाचार प्रचार गर्न भित्रबाट होइन आग्रहको आवाज बोलावटलाई, भित्रबाट आग्रहको बोलावटलाई महसुस गरे भन्छ उसले है। जब पावलले प्रभु यीशुमा उहाँले विश्वास गर्नुभयो, विश्वास गर्ने बित्तिकै उहाँले भित्रको त्यो जुन आग्रह छ नि, त्यो आग्रह अथवा प्रभुको महान आज्ञालाई उहाँले तुरुन्तै बुझेको कुरोहरू हामी थाहा पाउन सक्छौँ है। भनेपछि त पावल त हामी जस्तै मान्छे हो नि, होइन त? तर किन उहाँले गर्नुभयो त? प्रत्येक चेलाहरूले नै काम त गर्नुभयो। भनेपछि आज तपाईँ हामी पनि चेला हो, अनि हामीमा पनि त्यही आवाज हामीभित्रबाट पनि आउनु पर्दछ भन्ने कुरो हो। किनकि हेर्नुहोस् है, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, प्रचार गर्न म बाध्य छु। हेर्नुहोस् है, सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। आफ्नो इच्छाले म त्यो काम गर्दछु भने मलाई इनाम छ। हेर्नुहोस् है, आफ्नो इच्छाले, मेरो इच्छाले त्यो काम मैले गरेको छु भने त्यसमा मलाई इनाम छ भनेर भन्नुहुन्छ है, इनाम छ। तर यदि मैले आफ्नै इच्छाले यो काम गरेको होइन भने पनि मलाई एउटा आज्ञा सुम्पिदिएको छ भन्छ। त्यो चाहिँ पहिलो कोरन्थी तपाईँको 9:16 र 17 है हजुरले यसलाई अध्ययन गर्न सक्नुहुनेछ र राम्रोसँग, अझै राम्रोसँग हजुरहरूले पनि बुझ्न सक्नुहुनेछ। जे काम पनि गर्दाखेरि चाहिँ हाम्रो भित्र इच्छाबाट गरेको काम हुनुपर्ने छ क्या, इच्छाले क्या, कसैको कर काममा होइन।
यो चाहिँ प्रभुको ले हामीलाई दिनुभएको हो, मैले यो गर्नुपर्छ भने यदि हामीले त्यो तरिकाले हामी काम गर्छौँ भने त्यसमा हामीलाई के छ त? आनन्दको इनाम छ। अब त्यो इनाम भए पनि नभए पनि डर भएन क्या, किनभने हामीलाई इनामको पनि कुनै मतलब भएन। इनाम त उहाँले दिनु नै हाल्नुहुन्छ क्या। जब काम गर्छ भने ज्याला त हामीले पाउँछ नै, पाउँछ नै क्या। त्यसको लागि चाहिँ हामीले प्रभु भनेर चाहिँ दारा घिचिरहनु पर्ने कुरो चाहिँ हामीले यहाँ देखिँदैनौँ भन्ने कुरो है। किन भन्दाखेरि हामीले यो किन गर्छौँ भन्दाखेरि चाहिँ अघिल्लो पाठमा हामीले हेरेको थियौँ नि होइन, धनी मानिस र गरिब लाजरसको विषयमा हामीले हेरेको थियौँ। धनी मानिस कहाँ जाने, तल गएर उहाँले चाहिँ आवाज दिइरहेको छ कि हो। त्यस्तै आज तपाईँ हाम्रो जीवनमा पनि कतै त्यस्तो त भइरहेको छैन हामीले होइन। हो त्यस्तै नहोस् भनेर हामीले त्यो काम गर्नुपर्ने कुरोहरू चाहिँ हामीले थाहा पाउनु पर्दछ है। हामी हरेक हेर्नुहोस् है, हामी हरेकजना पाउल जस्तै हुनु पर्दछ। हामी प्रत्येक व्यक्ति पाउल जस्तै हुनुपर्दछ, हुन सक्छौँ है, हुनुपर्दछ, पाउल जस्तै हुनुपर्दछ। जुन दिनदेखि यीशुलाई हामीले चिन्यौँ त्यही दिनदेखि हामीले आफूलाई भित्र, हेर्नुहोस् है, भित्रदेखि सुसमाचार प्रचार बोलावटको आग्रहलाई महसुस गर्नुपर्दछ। किन मलाई प्रभुले चुन्नुभयो? यत्रो लाखौँ लाख मानिसहरूको बिचबाट, करोड करोड मानिसहरूको बिचबाट मलाई किन चुन्नुभयो त प्रभुले भन्दाखेरि चाहिँ सुसमाचार प्रचार गर्न लागि हो। हेर्नुहोस् है, 100% सुसमाचार प्रचार गर्न लागि तपाईँलाई र मलाई प्रभुले चुन्नुभएको हो। त्यस कारणले गर्दा हामीले चाहिँ भित्रबाटको आवाजलाई हामीले के त सुन्नुपर्छ। उहाँको आग्रहलाई, भित्रबाटको आग्रहलाई हामीले चाहिँ महसुस गर्नुपर्छ। भित्रबाट चाहिँ हामीलाई के त त्यो काम गर्ने इच्छा हुनैपर्छ क्या, गर्न सक्नै पर्दछ हामीले, किनभने सक्छौँ प्रभुको वचनलाई बुझ्यौँ भने। किनभने प्रभु यीशु स्वर्गबाट हेर्नुहोस् है, परमेश्वरको राज्यको सुसमाचारलाई लिएर आउनुभएको हो नि त। यहाँ त हामी सबैले कुरै बुझ्नै पनि बारम्बार मैले के भन्ने गर्छु भनेदेखि यीशु प्रभु हेर्नुहोस् है, परमेश्वरले मानिसलाई होइन आदनको बगैँचाबाट निकाल्दाखेरि ज्वालामय तरवार राखिदिनु भएको कुरोहरू म बारम्बार गर्छु। किनभने ज्वालामय तरवार भएको कारणले त कोही पनि मान्छे भित्र जान सक्दैन, किन गल्ती छ, मानिस पापी हो। अब त्यो पापलाई जबसम्म यीशुको रगतले धुँदैन नि होइन, विश्वास गरेर बप्तिस्मा लिएर हेर्नुहोस् है, ग्रहण गरेर बप्तिस्मा लिएर जबसम्म मानिसहरूले यो प्रभुको राज्यको सुसमाचार कामहरू गर्दैन तबसम्म त्यो भित्र छिर्ने कसैलाई पनि अधिकार छैन। त्यही भएर प्रभु यीशु आएर त्यही कुरो सिकाउनु भयो, मलाई विश्वास गर, म बाटो हो, त्यो भित्र जाने बाटो ढोका म हुँ होइन त, त्यो ढोकामा म छु भनेपछि त छल्ने त कुनै बाटै छैन, छलेर कुनै ठाउँबाट हामी जान सक्दैनौँ, कोही पनि मान्छे जान सक्दैन। अनि त्यसपछि त्यो जिम्मा चाहिँ फुल्ली रूपमा आजको जतिले विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिनुभएको छ नि, हो उहाँहरूले पाउनुभएको छ कि यो अधिकार। भनेपछि त हामी सबैजना अब तात्नु पर्ने हो कि, हेर्नुहोस् है, तातिनुपर्छ र हामीले चाहिँ काम पनि गरिहाल्नुपर्छ भन्ने कुरो चाहिँ सबैले भुल्नुहुन्न। मैले विश्वास गरिहालेँ होइन, म बाँचिहालेँ, अरू जहाँसुकै जाओस्, यो भयो भने हामी धोकामा छौँ है, हामीले धोका खाँदैछौँ है। त्यस कारणले गर्दा चाहिँ त्यो होइन, कसैले त्यस्तो कुरालाई गर्नु हुँदैन। अब यहाँ हेर्नुहोस् है, राति पावलले एउटा दर्शन भयो होइन, माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। प्रेरित 16:9। पावलले उसले एउटा दर्शन देखेको कुरोहरू हामी देख्न सक्छौँ है। अब के भयो, जब पावलले बाहिरबाटको बोलावट सुने, उनले सुसमाचार एसियादेखि हेर्नुहोस् है युरोपसम्म ल्याए। त्यसपछि हामीले हेर्न सक्छौँ सुसमाचार युरोपदेखि उत्तर अमेरिकीसम्म फैलियो र अन्तमा सारा संसारभरि फैलिएको छ। हालेलुया। उहाँको केन्द्रीय मिसन राज्यको सुसमाचार सारा सृष्टिलाई सुनाउनु पर्छ भन्ने कुरो ऊ बेलामै संसारभरि गएको छ है। अझै बाँकी छ यो गर्नुलाई, पावलले आफ्नो काम सिद्ध्याउनु भएको हो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
परमेश्वरको वचन आज हामीले किन प्रचार गर्नुपर्छ भन्दाखेरि चाहिँ किन रहेछ त, हेर्नुहोस् है, किन रहेछ त भन्दा चाहिँ हामीले चाहिँ यो चाहिँ जिम्मै पाएको हो। प्रचार गरेन भने के हुन्छ त, भोलि त्यो व्यक्तिहरूको चिचाहाट भनौँ न होइन, धनी मानिस कहाँ गयो त, अब्राहमको के अरे नरकमा गयो। गरिब मानिस लाजरस अब्राहम कहाँ गएको छ भनेपछि त तलबाट रोइरहेको छ। हेर्नुहोस् त, त्यो मानिस भनिरहेको छ, त्यो मानिसलाई त्यसलाई भनिदिनुहोस् तल मेरो दाजुभाइ छ त्यहाँ गएर उसले त्यो सन्देश सुनाइदियोस् भनेपछि अब विचार गर्नुहोस् कि हाम्रो मनले रात दिन के भन्दैछ, हामी आफूले आफूलाई के भन्दैछ है, प्रभुलाई कहाँबाट हामीले चिनिरहेका छौँ, कतिबाट चिनिरहेका छौँ है। सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना, अनि दिनदिनैको बाइबल अध्ययन र दिनदिनैको उपवाससहितको प्रार्थनाले हाम्रो जीवनमा के गर्दैछ, सुसन्देश चाहिँ सुनाइयो कि सुनाएन, कुनै पाठ छुट्यो कि छुट्याएन, ध्यान दिनुपर्छ। प्रभु मैले हप्तामा 3 चोटि उपवास बसेँ, भेटी हालेँ, नाच्ने गाउने बजाउने सबै कुरा गरेँ, प्रभु सबै कुरा गरेँ, केही बाँकी रहेन भन्छौँ भने मत्ती 28:19 चाहिँ याद गरेको गरेन त बाबु, त्यति सबै गरिसकेपछि भन्नुभयो भने हेर्नुहोस् है, अहिले नै हामीले समय छँदाखेरि नै ध्यान दिनुपर्ने कुरोहरू क्या, मत्ती सबै कुरो बराबरी गर्ने हो क्या, उपवास, प्रार्थना, बाइबल अध्ययन होइन, अनि त्यस पछाडि नाच्ने गाउने बजाउने, प्रभुको महिमा, आदर, प्रशंसा, भक्ति सबै गरेर पनि एकजनालाई मात्र हामीले शुभ समाचार सुनाउन सक्यौँ भने परमेश्वरको महिमा हुन्छ। हेर्नुहोस् है, वचनले पनि त्यही भन्दछ, यदि तिमीले धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यौ भने मेरो पिताको महिमा हुनेछ। हालेलुया। यो कुरोलाई हामीले भुल्नु भएन। त्यसै कारणले गर्दा पावलले बुझेर हेर्नु त कहाँ कहाँसम्म परमेश्वरको सुसमाचार उसले फैलाउन ऊ सफल भए। हालेलुया। अब हामी पनि उत्रिनै पर्छ, हामीले यो काम गर्नै पर्छ। यस कारण हेर्नुहोस् है, यस कारण हामी प्रत्येकले यो चार प्रकारका आवाजलाई सुन्न सक्षम हुनुपर्दछ, जसले हामीलाई सुसमाचार फैलाउनलाई अनुरोध गर्दछ। हेर्नुहोस् त, सुसमाचार फैलाउनुलाई विभिन्न किसिमको वातावरण परमेश्वरले हामीलाई बनाइदिनु भएको छ, जनाइदिनु भएको छ। आज हामी यस्तो ठाउँमा छौँ, यस्तो त्यो जुन दुध र मह बग्ने देश भनेर एउटा प्रतिज्ञाको देश भनेर भन्नुहुन्थ्यो होइन, हो त्यस्तो एकदम मूल आशिषको समयमा हामी परेको छौँ। यस्तो बेलामा हामी थकित हुन्छौँ भने, यस्तो बेलामा हामीले केही पनि काम गर्दैनौँ भने पछि हामी जवाफदेही चाहिँ पक्कै पनि हुन्छौँ। यस कारण गर्दा चाहिँ उहाँको हरेक आज्ञालाई हामीले पालना गर्नैपर्छ। उहाँको हरेक आज्ञालाई हामीले प्रत्येक व्यक्तिबाट हामीले पुर्याउनुपर्छ। परमेश्वरको सन्देशलाई सारा सृष्टिलाई हामीले पुर्याउनै पर्दछ। यदि हामीले 15 घर पर जान्छ भने उहाँहरूले अझै 15 घर पुर्याइदिनुहुन्छ, उहाँहरूले अझै 15 घर पछाडि पुर्याइदिनुहुन्छ। यस कारणले गर्दा के त हरेक ठाउँमा चाहिँ यो सुसमाचार फैलेर जान्छ। हस् त, धन्यवाद हजुरलाई। फेरि पनि जय मसीह, जय मसीह। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, जय मसीह।